सुनन्दा क्रोनिकल च्यानलमा हजुरहरूलाई म अजय राई, यस च्यानलको मुख्य सम्पादक अनि सञ्चालक स्वागत गर्दछु। र आजको बसाइ अलिकति भिन्नै रहेको छ, किन भन्दाखेरि आज हामीसँग रङ नम्बर लघु चलचित्रका कलाकारहरू उपस्थित हुनुहुन्छ। र रङ नम्बर चलचित्रको बारेमा भन्नुपर्दा यो मेगसाज प्रडक्सनको ब्यानरमा बनिएको छ। हवस् त अहिले हामी यस मेगसाज प्रडकसन द्वारा निर्मित लघु चलचित्र रङ नम्बरको कलाकारहरूसँग कुराकानी गर्न गइरहेको
लाइफमा पाउनु मात्र माया होइन रहेछ, गुमाउनु पनि माया नै रहेछ, यो मैले आज थाहा पाएँ।
हुन्छ। र सर्वप्रथम त रङ नम्बरका सम्पूर्ण टोलीलाई, सम्पूर्ण कलाकारहरूलाई सुनन्दा क्रोनिकल च्यानलमा स्वागत जनाउँदछु। र जति पनि है अहिले उपस्थित हुने जति पनि हाम्रा कलाकार हुनुहुन्छ है, क्रमैले आफ्नो परिचय च्यानल मार्फत दिनुहोस् भनी अनुरोध गर्दछु।
नमस्ते प्रिय दर्शकवृन्दहरूलाई, म सुनिल राई खरसाङबाट।
नमस्ते सबैजनालाई, म आइशा तामाङ खरसाङ।
सबैजनालाई मेरोबाट नमस्कार छ। मेरो नाम रक्षन्दा प्रधान, म पनि खरसाङबाट।
नमस्ते सबैजनालाई, मेरो नाम सोनाथ भानु र म पनि
सबैजनालाई, मेरो नाम दिपेश राई र म मेगसाज प्रोडक्सनको कोअर्डिनेटर। म पनि।
नमस्ते सबैजनालाई, म श्रद्धा तामाङ नमस्ते सबैजनालाई, मेरो नाम शुभेच्छा तामाङ अनि म खरसाङ।
चित्रका मुख्य कलाकार हामीसँग पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सुनिल बान्तावा राई। र यस मुभीको बारेमा भन्नुपर्दा है हाम्रो दर्शकवृन्दलाई केही भनिदिनु अनुरोध गर्दछु।
यो मुभी चाहिँ एक्चुली अब अहिले हामीले अहिलेको हामी टिनेजरलाई हेरेर है लभको बेसमै बनेको छ, तर लभको बेसिसमा बनेको भन्दा पनि अब यो एउटा फ्यामिलीसँग पनि रिलेटेड छ, ताकि अब एउटा नानी है अब फोन पाउँदा या कसैसँग रिलेसन लाइक कोही अब उसलाई मन पर्दा होइन, अब आफ्नो फ्यामिलीपट्टि उसको ध्यान जाँदैन। जस्तो कि अब फोनमा हुँदा ठिकै छ, फ्यामिलीहरूसँग हुन्छ है, तर फोन पाइसकेपछि उसको बिहेभियर नै चेन्ज हुन्छ एउटा है। अनि त्यही फोनद्वारा उसले कोही भेटाउँछ जोसँग उसले आफ्नो मनको कुरा सेयर गर्नु थाल्छ, उसलाई कम्फर्ट हुन थाल्छ। त्यहाँबाट ऊ आफ्नो फ्यामिलीलाई छोडेर उसको लागि मतलब आफ्नो परिवार छोडेर पनि जानु तयार हुन्छ। तर त्यही जाँदा तयार भएर उसलाई अब केही अब कतिवटा घटनाहरूको सामना गर्नु परेको छ, त्यही बेसिसमा चाहिँ यो मुभी बनेको छ।
मेरो अर्को प्रश्न है रक्षण दाजुलाई है, र जहाँसम्म लाग्छ हजुरको यो पहिलो है लघु चलचित्र हुनसक्छ है, र यो चलचित्र खेल्दा के कस्ता एक्सपिरियन्स हो तपाईँलाई?
मेरो चाहिँ यो फिल्डमा चाहिँ मैले फर्स्ट टाइम अब यसरी गरेको केही होइन, अनि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो। यसको लागि म मेगसाज प्रडक्सनलाई धेरै धेरै धन्यवाद दर्शाउन चाहन्छु। कति त्यो बाधाहरू आयो हाम्रो सुटिङ गर्दा पनि, अब पानीहरू पर्थ्यो होइन, कति के के कुराहरू मिलेन, तर पनि हामीले आफ्नो बेस्ट दिएर चाहिँ लाइक एउटा राम्रो मुभी बनाउनु कोसिस चाहिँ गरेको छ। अन्त मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ अब यो लिड रोल दिनुभएर चाहिँ अब एकदम खुसी लागेको छ। अब मैले अब आफ्नो बेस्ट दिएको छु, अब कस्तो हुन्छ।
हामीसँग है यस चलचित्रका दोस्रो नायिका पनि हामीसँग हुनुहुन्छ र तपाईँलाई पनि म यही प्रश्न गर्न चाहन्छु कि है यो मेगसाज प्रडक्सनमा बनिएको जुन एउटा लघु चलचित्र छ है रङ नम्बर है, र मेगसाज प्रडक्सनसँग तपाईँ जुन एउटा मुभी गर्नु भइरहेको थियो र गर्नुभएको छ, यसमा तपाईँको के कस्ता तिता मिठा एक्सपिरियन्स छ?
मलाई चाहिँ यो मुभीमा चाहिँ के एक्सपिरियन्स भयो भन्दाखेरि चाहिँ मैले अब फर्स्ट टाइम क्यामेरा फेस गरेको होइन, त्यहाँदेखिको चाहिँ मलाई एकदमै राम्रो लाग्यो र कन्फिडेन्स पनि बढ्दै गयो होइन। र यो मुभी चाहिँ राम्रो नै होस् होइन, राम्रो नै छ, राम्रो नै होस् र खरसाङको नाम चाहिँ रोसन होस् मुभीले गर्दाखेरि, अनि अझै मुभीहरू पनि दादाले गर्नुहुन्छ त्यो पनि राम्रो होस्।
मेगसाज प्रडक्सनद्वारा बनेको जुन लघु चलचित्र रङ नम्बरका मुख्य पात्रहरूसँग कुराकानी गरिरहेका थियौँ र हजुर।
हामी यो पनि जनाउन चाहन्छौँ कि यो मेगसाज प्रडकसन द्वारा निर्मित जुन रङ नम्बरको पहिलो टिजर यस सुनादा क्रोनिकल च्यानल मार्फत नै रिलिज भइरहेको छ। किन भन्दाखेरि यो पहिलोचोटि नै सुनादा क्रोनिकलको मार्फत नै टिजर रिलिज पनि हुन गइरहेको छ है। यसरी नै हाम्रो साथमा मेगसाज प्रडक्सनका कोअर्डिनेटर पनि हुनुहुन्छ र है मेरो प्रश्न कोअर्डिनेटरज्यूलाई पनि छ र यो मुभी बनाउँदाखेरि है तपाईँहरूलाई कस्तो खालको कठिनाइहरूको है सामना गर्नु पर्यो?
र खासमा भन्नुपर्दा चाहिँ हामीले यो मुभी बनाउँदाखेरि चाहिँ मेनली हामीलाई टाढो कहीँ जानु परिहाल्दाखेरि चाहिँ गाडीको एकदमै समस्या हुन्थ्यो र हामीले वेदरहरूको पनि अब फेस गरेँ कतिवटा कुरा, कति बेला पानीहरू परिहाल्थ्यो। अन्तखेरि हामीले चाहिँ मेनली हामीलाई गाडीमा त्यस्तो, अन्त कोही बेला चाहिँ फाइनेन्सियल प्रब्लमहरू हुन्थ्यो, कति बेला कसैको रोलहरू हुँदाखेरि कोही आउनु पाउँदैन थियो र त्यस्तो एक्सपिरियन्सहरू भयो कति। तर यो रङ नम्बर जुन चाहिँ मुभी छ तर हाम्रो एकदमै सफल चाहिँ भएर गयो यो मुभी।
र यसरी नै है अब कुनै पनि अब मुभीहरूको सुटहरू गर्दाखेरि अब तपाईँहरू घरबाट बिहानै निस्किनुहुन्छ है र बेलुका अब तपाईँहरू राति घर पस्नुहुन्छ है र तपाईँहरूको परिवार पक्षबाट कस्तो खालको प्रतिक्रिया थियो र तपाईँहरू एक अब एउटा ठुलो भएको छोराछोरीहरू यसरी एक बिहानै बाहिर निस्किँदा बेलुका पस्दाखेरि है आमा बाउलाई अलिकति शङ्का लाग्ने गर्दछ, तर तपाईँहरूको परिवार पक्षबाट तपाईँहरूलाई कस्तो खालको सपोर्ट थियो?
हजुर, मेनली चाहिँ मेरो भन्दाखेरि चाहिँ मलाई चाहिँ घरबाट एकदमै सपोर्ट गर्नुहुन्छ र मेनली बाबाले सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ। अन्तखेरि जुन फिल्डमा हामी काम गर्दैछौँ त्यसमा हामीलाई अझै अघि बढौँ भनेर नै अझै सपोर्ट गर्नुहुन्छ घरबाट हामीलाई मेनली। तर नराम्रो बाटोमा लाग्नुभन्दा राम्रो चाहिँ हामी यस्तोमा हिँडेको अलिक राम्रै लाग्छ मलाई चाहिँ।
त्यसरी नै यो प्रश्न म तपाईँलाई पनि गर्न चाहन्छु है, तपाईँको परिवार पक्षबाट चाहिँ के कस्ता खालको प्रतिक्रिया थियो?
अब मेरो फ्यामिलीबाट चाहिँ भन्नुपर्दा म एउटा मुस्लिम फ्यामिलीबाट बिलङ गर्छु होइन। अन्त मलाई अब त्यस्तो उयोहरू त गर्नु हुँदैन, रोकटोक गर्नु हुँदैन, तर अब नराम्रो कामतिर चाहिँ अब रोकटोक गर्नुहुन्छ। तर मैले जब भनेँ म चाहिँ अब यो मुभीको लागि गर्दैछु भने त्यति बेला चाहिँ मलाई सपोर्ट नै गर्नुभयो, घरमा पनि सबैले सपोर्ट नै गर्नु।
म तपाईँलाई पनि दोस्याउन चाहन्छु है, तपाईँको परिवार पक्षबाट है के कस्तो खालको प्रतिक्रिया थियो? तपाईँहरू बिहानै निस्किनुहुन्थ्यो र बेलुका अब अबेर घर पस्नुहुन्थ्यो है, फ्यामिली पक्षबाट के कस्तो भनाइहरू थियो?
फर्स्ट फर्स्टमा त कराउँथ्यो हो, त्योपछि पछि पछि चाहिँ अब भने, त्यहाँपछि दादालाई पनि भने, फ्यामिलीबाट प्रब्लम हुन थाल्यो, अब ढिलो पस्यो भने त अब कराउँछ होइन, छोरी मान्छे हो, घर ढिलो आउँदाखेरि त अब केही हुन्छ फ्यामिलीलाई पनि। अन्त त्यो दादालाई भनेपछि चाहिँ दादाले टाइम राखिदिनु भएको थियो, जहाँ जति बेला पनि सुट गर्दै हुन्छ 4 बजी भएपछि चाहिँ अब उयो हुन्छ, प्याकअप हुन्छ भन्नुभएको थियो। अन्तखेरि त्यहाँबाट चाहिँ 4 बजी टक्क फिनिस भयो हुन्थ्यो, त्यहाँपछि चाहिँ घर जान्थ्यो। अब त्यो
तपाईँको परिवारबाट के कस्ता खालको प्रतिक्रिया?
मलाई त मम्मी र ड्याडीले धेरै सपोर्ट गर्नुहुन्छ यस्तो कुरामा, राम्रो काममा गर्दा त। स्कुलमा पनि कन्सर्ट धेरै गर्थेँ, त्यति बेला गरेकोदेखिको चाहिँ यस्तो मुभीमा जान्छु भन्दा चाहिँ एकदमै खुसी हुनुभएको थियो। अन्त गर्नु दिनुहुन्छ, तर सोसाइटीमा चाहिँ हामी बिहान छिटो जाँदा बेलुका ढिलो आउँदा चाहिँ मम्मी र बाबाले के के भन्नुहुन्छ होइन, त्यसरी सोसाइटीको मान्छेहरूले त्यसरी भन्दा चाहिँ अलिकति मम्मी र बाबा पनि रिसाउनुहुन्छ, अन्त सम्झाउनु मात्रै हुन्छ।
भनेपछि है सम्पूर्ण यहाँ कलाकार हुनुहुन्छ, तपाईँहरूको घर परिवारबाट चाहिँ राम्रो प्रतिक्रिया थियो भन्नु बुझ्नुहुन्छ है। र साथै अब भनौँ है, अब यो मेगसाज प्रडक्सनसँग बसेर काम गर्दाखेरि है तपाईँहरूलाई अब कस्तो फिल हुन्थ्यो? जस्तै अब किन भन्दाखेरि अब नयाँ प्रडक्सनसँग काम गर्दाखेरि अनौठो फिल हुन्छ है कति प्रायः है, तर अब जुन मेगसाज प्रडक्सनसँग काम गर्दा चाहिँ तपाईँहरूलाई कस्तो खालको अनुभव भएको थियो यो सेयर गरिदिनु।
हामीलाई चाहिँ अब त्यस्तो अब फर्स्टमा जब मैले निर्णय गर्दा, निर्णय चाहिँ मेरो फर्स्ट चलचित्र थियो, त्यति बेला चाहिँ मलाई अब नयाँ प्रोडक्सनमा काम गर्नु अलिक अप्ठ्यारो लागिरहेको थियो है, किनकि अब कोही नचिन्ने त्यति बेला अप्ठ्यारो हुन्छ, तर अब पासेज अफ टाइम है अहिले चाहिँ अब हामी सबै एउटा फ्यामिली जस्तो छौँ है। अनि अब एउटा फ्यामिली भएर पनि हिँड्दैछौँ, अब फ्यामिली भएपछि सबैको एउटा कम्फर्ट जोन हुन्छ, हामी सबै एउटा कम्फर्ट जोनमै काम गर्छौँ, सो परिवार जस्तो छ।
र रङ नम्बरको अब टिजर हेर्दाखेरि है हामीलाई लाग्दैछ कि है यो अहिले सोसियल अब मिडियातिर अब कतिवटा रङ नम्बरहरूले मान्छेहरू फँसेको हामीले देख्न पाउँछौँ र यो रङ नम्बरको टिजर हेर्दा पनि हामीलाई कता कता त्यस्तै लाग्दैछ है। र अब तपाईँको यो मेन मुभीमा चाहिँ अब तपाईँको मेसेज चाहिँ के खालको छ?
हाम्रो यो मुभीले चाहिँ अब के मेसेज दिएको छ भनेपछि अब कतिवटा घरमा धेरै स्ट्रिक्ट हुन्छ है, लाइक अब क्लास 10 12, इभन मेरै साथीहरू कति 12 पुगिसक्यो अझ पनि फोन लिँदैन।
सो त्यस्तो जसले अब मतलब सानोबाट अब कतिजना सम्हालिन्छ, तर अब नसम्हालिनेले अचानक फोन पाउँदा अब उसको एक्साइटेडको लेभलै अर्कै हुन्छ। सो त्यति बेला उसले अब यताउता कल गर्दा रङ नम्बरहरू आउँदा पनि अब बोल्नु को रहेछ होइन। सो त्यसरी चाहिँ उसले अब मतलब डल्लै फोनहरू चलाउँदा रङ नम्बरहरूसँग बात गर्नु, डेली रेगुलर बेसिसमा बात गर्नु थाल्दा ऊ चाहिँ अब कोसँग कनेक्ट हुँदैछ अब उसलाई पनि थाहा हुँदैन। त्यही अब मतलब ऊ चाहिँ त्यस्तो त्यति साह्रो कनेक्ट भएर जान्छ उसँग कि उसको लागि अब जे पनि गर्नु तयार हुन्छ। अन्त एन्डमा गएर चाहिँ मतलब उसले आफ्नो अब आफूले केही सेक्रिफाइस दिएको छ अरूको लागि। तर यो चाहिँ अब स्टोरी एउटा है, मुभीको स्टोरी नभन्नु होला। सो त्यति बेसिस।
र दर्शक, हामीले पहाडमा है एकातर्फ युवाहरूलाई देख्छौँ कि कुलतमा फसिरहेका है, ड्रग्स एडिक्सन भएर आफ्नो जिन्दगी बिगारिरहेका देख्छौँ भने यसरी नै एकातर्फ यस्ता खालका है कलाकारहरूले है एउटा समाजमा राम्रो मेसेज डेलिभर गर्ने काम पनि गरिरहेका छन् है। उहाँले राम्रा राम्रा कामहरू र यस मुभीद्वारा पनि है जति पनि अब पहाडका युवा जमातहरूलाई राम्रो बाटो आउने एउटा इन्फर्मेसन पनि दिइरहेको छ। यो अति नै सराहनीय कार्य छ है। र यसै सन्दर्भमा है हामी है यस चलचित्रका दोस्रो नायिका भनौँ है हाम्रो ईशाज्यूलाई हामी प्रश्न गर्न चाहन्छौँ कि फर्स्टमा तपाईँलाई मेगसाज प्रडकसनद्वारा यो फिल्मको लागि है अब एउटा अफर गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
अब फर्स्टमा होइन मलाई सरले कल गर्नुभएको थियो, अनि उनले कल गर्दाखेरि चाहिँ तिमी चाहिँ यो मुभीबाट चाहिँ गर्छौ भने चाहिँ अडिसनको लागि आउनु यस्तो यस्तो भन्नुभयो। म त एक्साइटेड थिएँ होइन, किनकि मेरो एउटा इच्छा पनि थियो मुभी बनाउनुको लागि होइन। जति नै सानो भए पनि अब एउटा ठुलो नै कुरा हो त्यो सानो गर्नुको लागि। अन्त त्यही अडिसन गर्न भन्दाखेरि पनि खुसी हुनुभयो सबैजना। अनि त्यो अडिसन दिँदाखेरि चाहिँ मैले मेन लिड पाएँ, त्यसमा म खुसी छु।
र भावी दिनहरूमा है अब आउने दिनहरूमा तपाईँहरूको के कस्ता अब प्लानहरू छ? जस्तै अहिले त अब यो मेगसाज प्रडकसनद्वारा निर्मित यो लघु चलचित्र रङ नम्बरमा तपाईँहरू खेलिसक्नु भएको छ र अब आउने दिनहरूमा के गर्नु चाहिँ तपाईँहरूले चाहनुहुन्छ?
हामीले अब मेरो तर्फबाट चाहिँ म चाहिँ खासमा चाहिँ म बिएससी नर्सिङ गर्दैछु बेङ्गलोरमा। अन्त लकडाउनको छुट्टीमा आएकोले चाहिँ मैले यो अपर्च्युनिटी पाएको अडिसनमा गएर, अन्त म चाहिँ खुसी नै छु यसले नै। अब अझै मैले फ्युचरमा अझै यस्तोमा अपर्च्युनिटिज पाएँ भने एज अ साइड जब चाहिँ लाइक म गर्नु चाहन्छु र अहिलेको लागि चाहिँ यतिले नै खुसी छु म।
र जति पनि है यस सुनादा क्रोनिकल च्यानल मार्फत तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ? क्रमैले सुनादा क्रोनिकल च्यानल मार्फतद्वारा है मेसेज दिन सक्नुहुन्छ।
म यही भन्न चाहन्छु कि हाम्रो जब पनि अडिसनहरू हुन्छ, हामीले मेनली सोसियल मिडियामा छोडिरहेको हुन्छु। मेनली जति पनि अब खरसाङमा लुकेको कलाकारहरू छ, हामी तिनीहरूलाई चाहिँ निकाल्न चाहन्छु। अब आउँदो फिल्महरूमा जस्तो अडिसन हुन्छ, मेनली मोडलिङ, डान्सिङ त्यस्तोहरूमा चाहिँ जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ तिनीहरू चाहिँ आइदिँदा हुन्छ।
हजुर, म त अब के भन्न चाहन्छु भन्दाखेरि यो फिल्डमा अब मैले एक्सपिरियन्स गरेकोले चाहिँ अब राम्रै छ, अब जे पनि सबै राम्रै छ। तपाईँहरू पनि अब कोही उयो अडिसन दिएर अब आफू उयो अघि बढ्नु चाहनुहुन्छ भने चाहिँ यहाँ गर्नु।
म चाहिँ भन्न चाहन्छु कि यो रङ नम्बरको लागि चाहिँ हामी यहाँ सबैले नै धेरै मेहनत गरेको छ अनि यसलाई चाहिँ तपाईँहरूले आफ्नो फुल लभ एन्ड सपोर्ट दिनुहोस् र हाम्रो मुभीलाई सक्सेसफुल बनाइदिनुहोस्।
मेरो चाहिँ लास्टली मेसेज यही छ कि अब रङ नम्बरमा अब हामीले उसले भन्नुभयो अब धेरै सबैको मेहनत छ अनि एउटा मेसेजिङ मुभी छ है, जसले एउटा स्टुडेन्ट लाइफदेखिको लिएर उसको प्यारेन्ट्ससम्मलाई मेसेज दिन्छ कि अब प्यारेन्ट्सको फ्यामिली कन्डिसन्सहरू है, अनि अहिलेको जुन सिचुएसन छ यो सिचुएसनमा धेरै मेसेजिङ छ। सो अब तपाईँ सबैले हामीलाई जुन निर्णयमा जति लभ एन्ड सपोर्ट गर्नुभएको थियो अनि यसमा पनि त्यति नै लभ एन्ड सपोर्ट गर्नुभयो। धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दुनियाँ दादाले धेरै पनि भन्नुभयो होइन, ठिक हो, यसमा चाहिँ धेरै मिहिनेत छ हाम्रो सबैजनाको होइन, र यसरी नै हामी मिहिनेत अझै गर्दै जान चाहन्छु। र जो जसलाई अझै गर्नु मन छ, अब को को गर्नु चाहनुहुन्छ होइन, आउनु सक्नुहुन्छ। अझै मुभीहरू मोडलिङहरू सबै खरसाङमा हुँदैछ होइन, अनि हामीलाई सपोर्ट गर्नुहोस् होइन, सपोर्ट गरिदिनु।
नमस्ते, हामीलाई सपोर्ट गर्नुहोस्, हामीले मेहनत गरेको छु अब हो, मनपर्छ होला तपाईँहरूलाई। त्यति नै।
नमस्ते, म चाहिँ सबै प्यारेन्ट्सहरूलाई यो भन्न चाहन्छु कि यदि तपाईँको नानीहरूले यदि यो फिल्डमा गर्नु चाहन्छ भने उनीहरूलाई नरोक्नुहोस्, बुझिदिनुहोस् उनीहरूको कुरा। सोसाइटीले भन्छ, जे पनि भन्छ, तर तपाईँहरूले नानीहरूको कुरा पनि सुनिदिनुहोस्, उनीहरूको कति इच्छा हुन्छ यसो गर्ने।
अहिले फिल्म जगत भनेपछि है हाम्रो गार्जियन्स प्यारेन्ट्सले एउटा नकारात्मक भावना र सोसाइटीले पनि एउटा नकारात्मक भावनाले हेर्ने गर्दछ। तर अहिले हामीले हाम्रो पहाडमा पनि हाम्रो यस्ता थुप्रै कलाकारहरू जो है मुभीमा आउनु इच्छा भएका हुन्छन्, तर पनि त्यो कतिवटा पाबन्दीले गर्दा बाहिर निस्केका छैनन्। र मेगसाज प्रडक्सनद्वारा है यो जति पनि नयाँ आर्टिस्टहरूलाई एउटा सुनौलो अवसर दिइरहेका छन्। त्यसै कारणले है हामी पनि है यस च्यानल मार्फत के अनुरोध गर्न चाहन्छौँ कि जति पनि हजुरहरूको है नानीहरू छन् उहाँहरूलाई पनि है सपोज उहाँहरू पनि यस्तो कार्यमा संलग्न हुन चाहन्छ भने उहाँहरूलाई तपाईँले है बेझिझक उहाँहरूलाई पनि यस कार्यमा लाग्नुको लागि है अनुमति दिनुहोस्, किन भन्दा यो कुनै पनि नराम्रो कार्य होइन।
अन्तमा हामीलाई यहाँ इन्टरभ्यूमा बोलाएकोमा सोनाला कर्निकललाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सोनादा कर्निकल च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिने अनुरोध।
Like, share and subscribe.